दर्शकबिन, आज पनि हामी उपस्थित भइसकेका छौँ। यतिखेर हामी झापाको बिर्तामोड सिटी सेन्टर नजिकै रहेको छौँ भने आज फागुन 10 गते यतिखेर हामी यहाँ आज खानाको आइटम खाना सुचारू भइसकेको छ र उता खाना पनि पाकिरहेछ र यता हाम्रो दिदी खाना दिँदै हुनुहुन्छ र आज हजुरहरूलाई खानाको आइटम देखाउँछौँ। खाना तपाईँको सब्जी, दाल, अचार र यता धेरैजना बुवा आमा दाजुभाइ दिदीबहिनीहरू खाना खाँदै हुनुहुन्छ। हजुरहरूले देख्न सक्नुहुनेछ भन्न चाहेँ म। र हामी निरन्तर छौँ, सडकमा छौँ, गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीको साथमा छौँ। र यता भाइहरू, मसिना भाइहरू पनि खाना खानलाई रेडी हुनुहुन्छ भने यता हाम्रा टिमका साथीहरूले खाना बाँड्दै हुनुहुन्छ। हजुरहरूले देख्न सक्नुहुनेछ हामी विगत लामो समयदेखि गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीको साथमा उहाँहरूलाई मिठो मसिनो बनाएर खुवाइरहेको यहाँहरू सम्पूर्णमा हामी जानकारी गर्दछौँ। र उता खानाहरू पनि थाप्दै हुनुहुन्छ, लिँदै हुनुहुन्छ, हजुरहरूले देख्न सक्नुहुनेछ। यो संसार यी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीको पनि संसार हो, उहाँहरू पनि बाँच्न पाउनुपर्छ भन्ने मेन उद्देश्यले केजिएफ टिम निरन्तर लागि परिरहेको छ भने यता बाहिर पनि बसेर खाना खाँदै हुनुहुन्छ र हजुरहरूले देख्न सक्नुहुनेछ। हामी यतिखेर झापाको बिर्तामोड सिटी सेन्टर नजिकै रहेको छौँ। एउटा ग्रिन कटेज बनाएर विगत 2 महिनादेखि यो कटेजभित्र हामीले गरिब दुखी असहाय निमुखालाई हामीले निरन्तर खाना खुवाइरहेको यहाँहरू सम्पूर्णमा हामी जानकारी गर्दछौँ। हजुरले देख्न सक्नुहुनेछ माथि दर्ता नम्बर, सङ्कल्प नम्बर र पान नम्बर, भिसा नम्बर भन्नुभएको छ र न्युज केजिएफ न्युज संस्कार संस्कृति खेलकुद कृषि मानव सेवा प्रतिष्ठान भनिएको छ भने यता केजिएफ आफ्नो स्वतन्त्र भएकोले कुनै राजनीतिक, कुनै धार्मिक र कुनै जातीय, कुनै लैङ्गिक पक्षधर नभई विशुद्ध समाजसेवा मानव जगत पशुपक्षी सेवा समर्पित भएकोले कुनै पद, कुनै राजनीतिक घुसपैठ नगरी स्वतन्त्र सेवा गर्न निम्ति हामीसँग जोडिन लागि विनम्र अनुरोध गर्दछौँ। केजिएफ नेपाल भनेर केजिएफ नेपाल भनेको छ भने यता हामीले यहीँभित्र हामीले गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेकाहरूलाई हामीले खाना खुवाइरहेको यहाँहरू सम्पूर्णमा हामी देखाउन चाहन्छौँ। यतिखेर हाम्रा केजिएफ टिमका साथीहरू पनि उहाँहरू लागि परिराख्नु भएको छ। यता हाम्रो केजिएफ टिमका सदस्य दिदी हुनुहुन्छ, उहाँले दाल मुनिबाट दाल निकाल्दै हुनुहुन्छ र यता हाम्रो दिदीले खानाहरू दिँदै हुनुहुन्छ, हजुरहरूले देख्न सक्नुहुनेछ। र यता धेरैजना बुवा आमा दाजुभाइ दिदीबहिनीहरू खानाहरू लिँदै हुनुहुन्छ, हजुरहरूले हामी देख्न सक्नुहुनेछ भन्न चाहन्छौँ। र यदि हजुरहरू पनि हामीसँग जोडिन चाहेमा प्रत्यक्ष रूपमा पनि हजुरहरू आएर हामीसँग जोडिन सक्नुहुनेछ। र हामी यहाँ आएर यी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हजुरले मिठो मसिनो बनाउन सघाएर दिन सहयोग गर्न सक्नुहुनेछ भने अप्रत्यक्ष रूपमा पनि हाम्रो सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटकमा केजिएफ न्युज भनेर हजुरले सर्च गरेर फलो सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भन्न चाहन्छौँ। यतिखेर हामी निरन्तर छौँ, सडकमा छौँ। विगत लामो समयदेखि गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीको साथमा छौँ। उहाँहरू पनि बाँच्नु पाउनुपर्छ, उहाँहरू पनि बाँच्नुपर्छ भन्ने मेन उद्देश्यले केजिएफ ग्रुप विगत लामो समयदेखि यहाँ गरिब दुखी असहाय निमुखालाई खानाहरू खुवाइरहेको यहाँहरू सम्पूर्णमा हामी देखाउन चाहन्छौँ। हामी मन्दिर, मस्जिद, गुम्बा, चर्च जान्छौँ, तर त्योभन्दा ठुलो भनेको यी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई एक छाक मिठो मसिनो बनाएर खुवाइयो भने हामी मन्दिर, मस्जिद, गुम्बा, चर्च गइरहनु पर्दैन जस्तो लाग्छ। र हजुरहरू पनि आउनुहोस्, हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ भन्न चाहन्छु। र यता म दिदीसँग केही कुरा गर्न चाहन्छु। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै।
बिहानदेखि नै खटिराख्नु भएको छ है?
हजुर।
र आज बिहानदेखि नै हजुर लागि परिराख्नु भएको छ र हजुर कतिको खुसी हुनुहुन्छ यो गरिब दुखी असहाय निमुखाहरूलाई खाना खुवाउन पाउँदा? भनिदिनु न दिदी, केही आफ्नो विचार राखिदिनु न।
खुसी छु, खुसी।
खुसी हुनुहुन्छ?
हजुर।
कति खुसी हुनुहुन्छ भनिदिनु न।
अब घरमा मन्दिर घरमा मन्दिरमा गएर पूजा गर्नुभन्दा यहाँ मन्दिर जस्तै लागेछ।
हो भनेपछि
हजुर हजुर, गरिब दुखीलाई खाना दिनु
एकदम हजुर खुसी हुनुहुन्छ।
हजुर खुसी छु।
आज कतिलाई खाना खुवाउने अनुमान गर्नुभएको छ दिदी?
त्यस्तै 50-55 जना जति आउनुभयो।
अहिलेसम्म 50-55 जना भयो, लगभग आज 200-300 को हाराहारीमा खाना खुवाउनु अनुमान गर्नुभएको छ है।
हजुर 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 हजुर।
र उहाँले भन्दै हुनुहुन्छ अहिलेसम्म 50 जनाले हामी खाना खुवाइसक्यौँ, लगभग हामीले 200-300 जनालाई खाना खुवाउने अनुमान गरेको छौँ भन्दै हुनुहुन्छ भने यता हाम्रा केजिएफ टिमका सदस्य दिदी हुनुहुन्छ। दिदी नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। देवी लामा।
देवी लामा हो।
हजुर, घरै सेवाटोल।
हजुरको घर दिदी? ए भनेपछि हजुर पनि विगत लामो समयदेखि सडकमै हुनुहुन्छ?
हजुर, सहयोगमै छु त, सडकमै सर।
ए सडकमै हुनुहुन्छ, गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई नै भनेर हजुरहरूले खानाहरू खुवाइराख्नु भएको छ।
हजुर,
भनेपछि हजुर कतिको खुसी हुनुहुन्छ भन्नु त? ल थोरै आफ्नो कुरा।
खुसी नै छु हौ, धेरै खुसी नै छु भाइ।
धेरै खुसी हुनुहुन्छ उहाँहरूलाई खाना खुवाउनु पाउँदा होइन, उहाँहरूलाई सेवा गर्न पाउँदा है धेरै खुसी हुनुहुन्छ।
हजुर हजुर।
ल हजुरलाई पनि धन्यवाद दिदी। भन्दै यता हजुरले देख्न सक्नुहुनेछ हामी निरन्तर गरिब दुखी असहाय निमुखाको साथमा रहेको छौँ केजिएफ टिम। र म पनि बिहानदेखि नै खानाहरू बनाउन सघाएर खानाहरू अहिले म केही भिडियोहरू पनि बनाउँछु भनेर भर्खरै मैले पनि मोबाइल पक्रिरहेको छु। हजुरले देख्न सक्नुहुनेछ। र उता खाना खाएर थालहरू पनि धुँदै हुनुहुन्छ भने यता खानाहरू धमाधम खाइराख्नु भएको छ। र यता नाच्दै पनि हुन्छ बाहिर खाना खाएर उहाँ एकदम खुसी भएर नाच्दै हुनुहुन्छ। बुवा नमस्ते, खाना खाइसक्नुभयो?
नमस्ते। खाना खाइयो हजुर, मिठो त आनन्द भयो, मिठो खाना पाइयो जे होस्।
खाना मिठो थियो? हजुर। ल हजुरको नाम बुवा?
मेरो नाम बर्मन ठाकुर।
ए बलमान ठाकुर।
बर्मन ठाकुर।
हस् हस्। हेलो, खाना मिठो छ?
एकदम राम्रो छ। हजुरको आए दुखी सबैको भोजन दिनुभयो, कति राम्रो।
ल हजुरलाई पनि धन्यवाद। मिठो मजाले अगाउँछ खानु। ल कहाँ बस्नुहुन्छ?
म त दाङमा बस्छु, गोराई।
कहाँबाट आउनुभएको?
अहिले कुम्भ इन्डिया जानुभयो त गङ्गा सागर।
ए उताबाट आउनुभएको हो। ल उहाँहरू पनि खानाहरू खाँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ। र उता खाना खाएर थालहरू पनि धुँदै हुनुहुन्छ। भन्दै फेरि पनि म हजुरहरूसँग जोडिने बाचा गर्दै म आधार घिमिरे पनि हजुरहरूबाट बिदा हुन चाहन्छु। हजुरहरू हामीसँग सामाजिक सञ्जालहरूमा हजुरले सेयर गरेर, फलो गरेर, कमेन्ट गरेर, भिडियोहरू हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा विश्वासका साथमा म बिदा भएँ। नमस्ते सम्पूर्णमा।